सुत्ने बित्तिकै तपाईँको राम्रो फल देख्नुभयो भने सुत्न हुँदैन। एक नम्बरमा झट्टै अर्कालाई गएर सुनाउनु पनि हुँदैन सपना राम्रो देखियो भने। अनि अर्को नम्बर के हो त भन्दाखेरिमा जस्तै तपाईँको मध्य चाहिँ राति चाहिँ भिरपाखा लडिरहेको देख्नु, दाँत झर्नु, मासु खाइरहेको देख्नु, यो चाहिँ नराम्रा सपनाहरू भए। खुसी भएर आउनुभयो, पितृहरू आउनुभयो भने त्यो चाहिँ राम्रो भयो। कुरो बुझ्दैन। अब फेरि तपाईँसँग इन्टरेक्सन गर्नुभयो, बोल्नुभयो भने फेरि त्यो नराम्रो। अब तपाईँ सपना देख्नुभयो, तपाईँ भाषाको राम्रोसँग मिलाइदिनु भयो भने चाहिँ त्यो सपना हो। विवाहमा चाहिँ यसमा चाहिँ दुईवटा कुरा हुन्छ। विवाहमा बेहुली बनेको चाहिँ अत्यन्तै राम्रो, तर विवाहमा सिन्दुर हाले चाहिँ फेरि नराम्रो। कुरो बुझ्नु, किन खोज्यो नि त आफ्नो कुरो चाहिँ अर्काले खोज्ला भन्ने कुरो सङ्केत आयो। नदी खोला टन्न बगेको छ एकदम। प्राय कोही कोही व्यक्ति राति उठेर चिच्याउने पनि हुन्छन्, अनि कोही कोही व्यक्ति भाग्ने पनि हुन्छन्, कोही कोही व्यक्ति चाहिँ बोल्छन् दिनभरि जे कुरो खेलेको त्यो राति सबै भर्र भन्ने पनि हुन्छन् कोही कोही। त्यो चाहिँ के हो त भन्दाखेरिमा हाम्रो स्मरण शक्ति, हामीले जे जे कुरो चाहिँ दिनभरि गऱ्यौँ त्यो कुरो तपाईँ बेलुका भन्ने, त्यो चाहिँ स्मरण शक्तिद्वारा पनि हुन्छ एक नम्बरमा। अनि अर्को नम्बरमा कोही कोही व्यक्ति चाहिँ तपाईँको बोल्ने कारण के हो त भन्दा त्यहाँ त्यो व्यक्तिको शरीरमा केही नकारात्मक तत्त्व भएर पनि त्यसरी बरबराउन सक्छ।
कस्तो सपना देख्दा अथवा कतिखेर देखेको सपना राम्रो अथवा नराम्रो भन्ने, अथवा यो चाहिँ गुरुले अलि डिटेल्समा बताइदिनु।
यसमा चाहिँ सपनाको कुरोमा जाउँ। पहिला नम्बरमा हजुरले प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। तेस्रो नम्बरमा सपना भनेको चाहिँ अर्थ कस्तो हुन्छ भन्दा, एक त हामी जब सुत्छौँ, सुतेपछि हाम्रो हंस कहाँ जान्छ भन्ने कुरो थाहा हुँदैन, त्यति बेला हामी अचेत अवस्थामा हुन्छौँ। त्यहाँ विभिन्न तरिका कुराहरू हामीले देख्छौँ। तर सपनाको कुरो चाहिँ यहाँ के छ भन्नुहुन्छ भने अब यहाँ त अब हरेक ठाउँबाट हरेक कुराहरू आउँछन्, हरेक कुराहरू अब तपाईँ सारा मान्छेले हरेक कुराहरू बताउँछन्। मैले बुझेको आधारमा चाहिँ सपनाको अर्थ के हो त भन्दाखेरिमा सपना धेरै किसिमका आउँछन्, तर कुन समयमा सपना आउँछ भन्ने कुरो अर्थ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा आउँछ। जस्तै तपाईँको सुत्ने बित्तिकै तपाईँ सपना देख्नुभयो भने तपाईँ फेरि निदाउनुहुन्छ, निदाएपछि सपना फल के भयो? प्रतिफल बिग्रियो। यदि तपाईँले राम्रो सपना देख्नुभयो भने, जस्तै सुत्ने बित्तिकै देख्नुभयो भने तपाईँ सुत्नु हुँदैन, सुत्ने बित्तिकै फल त तपाईँको गयो नि। त्यस कारणले गर्दाखेरिमा सुत्ने बित्तिकै तपाईँको राम्रो फल देख्नुभयो भने सुत्न हुँदैन एक नम्बरमा। झट्टै अर्कालाई गएर सुनाउनु पनि हुँदैन सपना राम्रो देखियो भने। अनि अर्को नम्बर के हो त भन्दाखेरिमा जस्तै तपाईँको मध्य चाहिँ राति चाहिँ देखियो भने त्यो सपनाको फल कति हुन्छ एक नम्बरमा। अब जस्तै उज्यालो हुँदाखेरिमा देखियो भने के फल पर्छ, त्यो पनि के हुन्छ समयको आधारमा फल फरक पर्छ। सपना फल चाहिँ सबभन्दा छिट्टो लागु हुने भनेको चाहिँ अर्थ के हो त भन्दा बिहानी पखमा देखेको सपना चाहिँ अत्यन्तै राम्रो हुन्छ। त्यसले के गर्छ, छिट्टो परिवर्तन ल्याउँछ र छिट्टो पनि त्यसले हामीलाई चाहिँ जे देखाएको छ त्यसको चाहिँ प्रतिफल दिइहाल्छ। अब सपनामा कस्तो हुन्छ भन्नुहुन्छ भने नराम्रो सपना देखियो भने गाईको गोठमा जानु अथवा तपाईँको टोयलेटमा जानु, यस्ता यस्ता कुराहरू बताउँछन् होइन, शास्त्रीय मान्यता अनुसार त्यो अवस्था हुन्छ। तर सपनाको अर्थ कस्तो हुन्छ भन्दा कसै कसैको देखेको आधारमा कोहीको अपोजिट भइदिन्छ, कोहीको पुरा तपाईँको चाहिँ उल्टो पनि हुन्छ, उल्टो सुल्टो भइदिन्छ, कसैको कसैले नराम्रो देखाएको राम्रो भइदिन्छ, राम्रो देखायो भने नराम्रो भइदिन्छ है। सपना चाहिँ फेरि यस्तो परिवर्तन हुन्छ है। अनि तेस्रो नम्बरमा सपनाको अर्थ कस्तो हुन्छ भन्दा जस्तै ब्राह्मण देख्नु, गाई देख्नु, नदी देख्नु, तपाईँको लिएर गएर आएर भगवान्को उपासना गरेको देख्नु, भगवान्हरू देख्नु, आकाशमा उडिरहेको देख्नु र तपाईँको चाहिँ कुनै पनि वन जङ्गलमा गएर देख्नु, यस्ता यस्ता चाहिँ सपनाहरू भनेका अत्यन्त राम्रा हुन्छन्। जस्तै तपाईँको भिरपाखा लडिरहेको देख्नु, दाँत झर्नु, मासु खाइरहेको देख्नु, यो चाहिँ नराम्रा सपनाहरू भए। यिनले के गर्छ, जस्तै हाम्रो घरमा केही एउटा सङ्केत हुन लाग्यो भने तपाईँको पहिरो लडेर देख्नुभयो भने त्यसले केही न केही असर पराइहाल्यो, घरमा केही न केही हुन लाग्यो भन्ने कुरो अवस्था आयो। अर्को नम्बरमा मासु खाइरहेको देख्नुभयो भने नराम्रो भयो, तर फेरि त्यसमा के छ, रगत देख्नुभयो फेरि राम्रो। अब त्यसमा के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ लिएर गएर दाँत झऱ्यो, अब त्यो पनि कता पनि झऱ्यो भन्ने हुन्छ, तल्लोमा हाल कता झऱ्यो भन्ने पनि हुन्छ। त्यसमा पनि धेरै धेरै परिवर्तन हुन्छ सपनाहरू चाहिँ। तर सपनाको अर्थ कस्तो हुन्छ भन्दा सपना देख्दाखेरिमा र तपाईँको सकारात्मक र नकारात्मक दुईटै सपनाको प्रतिफलहरू आउँछन्। मेन सपना भनेको चाहिँ अर्थ के हो त भन्दाखेरिमा हजुरले यदि राम्रो सपना देख्नुभयो भने तपाईँ सुत्न मिलेन, नराम्रो सपना देख्नुभयो भने यो अनुसार गएर गर्नु पर्यो। अथवा बिहानी पख तपाईँले सपना राम्रो देख्नुभयो, आज तपाईँ घरमा कुनै काम बन्दैछ भने तपाईँले सपना देख्नुभयो भने त्यो सङ्केत के हो त, राम्रो सङ्केत हो, आउने भयो, अब मेरो काम चाहिँ केही न केही बन्ने भयो भन्ने हुन्छ। जस्तै ओह्रालो लागेको देख्नुभयो भने नराम्रो के हो त भन्दा आफ्नो सम्पत्तिमा घाटा लाग्नु, सम्पत्ति के भन्छ घट्दै जानु हो नि त ओह्रालो लाग्नु भने त। अब उकालो लाग्नु देख्नुभयो भने चाहिँ अत्यन्तै राम्रो, तपाईँ उकालो लाग्यो भने बढ्दै जानु हो नि त, एकदमै राम्रो हुन्छ नि त। अनि अर्को नम्बरमा पितृहरू देख्नुभयो भने जस्तै खुसी भएर आउनुभयो, पितृहरू आउनुभयो भने त्यो चाहिँ राम्रो भयो, कुरो बुझ्दैन। अब पितृ तपाईँसँग इन्टरेक्सन गर्नुभयो, बोल्नुभयो भने फेरि त्यो नराम्रो, तपाईँ वार्ता गर्नुभयो भने नराम्रो। अनि अर्को नम्बरमा के छ भन्नुहुन्छ भने घरमा तपाईँ इष्टदेवता देख्नु, कुलदेवताहरू देख्नुभयो भने फेरि अत्यन्त राम्रो सङ्केत हो। भगवान् भाटा गएर पूजा गरेको, मन्दिरमा गएर तपाईँ भगवान्को प्रसाद लाउनु भने अत्यन्तै राम्रो भयो।
अनि तेस्रो नम्बरमा के आयो भन्दाखेरिमा कसै कसै तपाईँको चाहिँ नागहरूले तपाईँलाई लखेट्दै आए, कालो नागले टोक्यो भने के हुन्छ, त्यो चाहिँ नराम्रो शत्रु। जस्तै नागले तपाईँ टोक्न टोक्यो तर रगत बग्यो भने फेरि अत्यन्त राम्रो भयो। त्यस कारणले गर्दाखेरि यता यता सपनाहरू फरक फरक परिवर्तन हुन्छ। र सपना भनेको मेन कुरो के हो त भन्दा कुन मुहुर्तमा कसरी देख्नुभयो भन्ने कुरो अर्थ आउँछ। सबभन्दा पहिला मुहुर्तको आधारमा सबभन्दा राम्रो सपना भनेको चाहिँ बिहानी पाखामा देख्नु, मुहुर्त राम्रो चाहिँ बिहानी पाखामा देख्नुभयो भने चाहिँ त्यो सपना रिजल्ट चाहिँ चाँडै तुरुन्तै हुन्छ। कसै कसैको 15 दिन हुन्छ, कसैको 1 महिनापछि आउँछ, कसैको तपाईँको चाहिँ देख्ने बित्तिकै तपाईँ 3 दिनै पनि रिजल्ट आइदिन्छ। त्यस कारणले गर्दा सपना कुरा चाहिँ यी आधारमा जन्म हुन्छन्। अब अहिलेको विभिन्न तरिका विभिन्न कुराहरू आइरहेको हुन्छन्। त्यस कारणले गर्दा सपना भनेको अर्थ के हो त भन्दा वास्तवमा कुनै पनि कुरो कोही राम्रा पनि हुन्छन्, कोही कुरा नराम्रा पनि हुन्छन् र त्यसलाई चाहिँ आफू बुझेर, जस्तै हामी बाटोमा हिँड्दै जाँदाखेरिमा कागले छोयो भने के हुन्छ, चराहरूले चाहिँ तपाईँ बिस्टाइदियो भने के हुन्छ, अब त्यसको लागि पनि अत्यन्त चाहिँ शास्त्रीय मान्यताहरू छन्। जाने बित्तिकै तपाईँ बाटामा चाहिँ तपाईँको चाहिँ कुनै पनि कुरो देख्यो भने के हुन्छ, सकारात्मक नकारात्मक दुईवटा कुराहरू आउँछन्। र अर्को नम्बरमा घरबाट निस्क्याखेरिमा चाहिँ कस्तो वर्ग कस्तो चाहिँ तपाईँको चाहिँ उसलाई गर्दाखेरिमा जातहरू देख्दाखेरि कस्तो प्रतिफल आउँछ। जस्तै तपाईँ ब्राह्मण देख्नुभयो घरबाट निक्लिने बित्तिकै टक्क टिका लगाएका गुरु देख्नुभयो भने आज तपाईँको काम अत्यन्तै राम्रो बन्यो। त्यसमा तपाईँले गाई देख्नुभयो भने झन् राम्रो भयो कुरो पनि। अब त्यस कारण तपाईँ त्यसमा तपाईँले बाजा बजाएर देख्नुभयो भने, जस्तै राति सपना तपाईँ बाजा बजाएर देख्नुहुन्छ झन् राम्रो भयो। बाजा भनेको त भगवान् सरस्वतीको चाहिँ हो नि त। त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरूमा चाहिँ सपनामा चाहिँ फरक फरक परिवर्तनहरू आउँछन्। सपनाको अर्थ चाहिँ मेन कुरो कुन प्रहरमा कसरी देख्नुभयो भन्ने कुरो अर्थ आयो। अब तपाईँ सपना देख्नुभयो, तपाईँ भ्यासकै राम्रोसँग निदाइदिनु भयो भने चाहिँ त्यो सपनाको प्रतिफल चाहिँ सिद्धियो, त्यसको प्रतिफल लाग्दैन। त्यस कारणले गर्दा सपना देख्ने बित्तिकै के हुन्छ, आफूभन्दा जान्ने मान्छेसँग चाहिँ प्रश्न गर्ने, मैले यो सपना देखेँ यसको रिजन चाहिँ के हुन्छ भनेर सोध्न पर्यो, अनि बल्ल त्यसको चाहिँ रिजल्ट आउँछ। हजुर, मान्छे मरिरहेको देखेको, जस्तै आफू मरिरहेको देख्यो भने आफ्नो आयु बढ्यो, जस्तै अरू कोही मान्छे मरेको देख्यो भने त्यो व्यक्तिको आयु बढ्यो, तपाईँलाई त्यसले हानि गर्दैन। जस्तै तपाईँको कोही कोही व्यक्ति तपाईँ मरिरहेको देख्नुहुन्छ नि, साथीहरू भाइहरू देख्नुहुन्छ नि, भनेको मतलब के हो त, उसको आयु बढ्नु। अब आफू मरेको देख्यो भने के हुन्छ, आफ्नो आयु बढ्नु। अर्को नम्बरमा विवाहमा गएको विवाह गरेको देखियो, हो विवाहमा चाहिँ यसमा चाहिँ दुईवटा कुरा हुन्छ। विवाहमा बेहुली बनेको चाहिँ अत्यन्तै राम्रो, तर विवाहमा सिन्दुर हाले चाहिँ फेरि नराम्रो कुरो पनि, किन खोज्यो नि त, आफ्नो कुरो चाहिँ अर्कोले खोज्नु ला भन्ने कुरो सङ्केत आयो। त्यस कारण त्यो कुरो चाहिँ विवाहमा दुईवटा कुरो हुन्छ। अब विवाह जाँदाखेरि भोज खाइयो, भोजमा पनि तपाईँको त्यो मध्येमा दही खाएदेखि पनि झन् अति उत्तम राम्रो भयो। तर फेरि भोजमा गएर भात पुलाउ खाइयो, मासु खाएदेखि भने असाध्य नराम्रो भयो। त्यो मासु खानु सङ्केत नराम्रो हो नि त, भात खानु सङ्केत नराम्रो हो नि त हो। अनि अर्को नम्बरमा दाउरा चिल्ला देख्यो भने के हुन्छ, झन् नराम्रो भयो। खाल्टो खने देख्यो भने झन् नराम्रो भयो हो। यस्ता यस्ता कुरामा जस्तै नदी खोला टन्न बगेको छ, एकदमै निर्मल चाहिँ नदीमा झर्लम्म चाहिँ तपाईँ डुबेर फुत्तै उत्रिनु भयो भने चाहिँ असाध्यै राम्रो हुन्छ। त्यस कारणले विवाह विशेषतया चाहिँ विवाह भएको बेहुली भएको देखे चाहिँ अत्यन्तै राम्रो हो, तर सिन्दुर लगाएको चाहिँ नराम्रो हो। प्राय कोही कोही व्यक्ति राति उठेर चिच्याउने पनि हुन्छन्, अनि कोही कोही व्यक्ति भाग्ने पनि हुन्छन्, कोही कोही व्यक्ति चाहिँ बोल्छन् दिनभरि जे कुरो खेलेको थियो त्यो राति सबै भर्र भन्ने पनि हुन्छन् कोही कोही। त्यो चाहिँ के हो त भन्दाखेरिमा हाम्रो स्मरण शक्ति, हामीले जे जे कुरो चाहिँ दिनभरि गऱ्यौँ त्यो कुरो तपाईँ बेलुका भन्ने, त्यो चाहिँ स्मरण शक्तिद्वारा पनि हुन्छ एक नम्बरमा। अनि अर्को नम्बरमा कोही कोही व्यक्ति चाहिँ तपाईँको बोल्ने कारण के हो त भन्दा त्यहाँ त्यो व्यक्तिको शरीरमा केही नकारात्मक तत्त्व भएर पनि त्यसरी बरबराउन सक्छन्। जस्तै कोही कोही त तपाईँको चाहिँ रातभरि कराउनु हुन्छ, आयो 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 भन्छन् नि, भनेको मतलब त्यो चाहिँ नकारात्मक तत्त्व केही रहेछ र त्यसरी चाहिँ बोल्दछन्। अनि कोही व्यक्ति कस्तो हुन्छ त भन्नुहुन्छ भने तपाईँको चाहिँ राति तपाईँ उठेर दौडिने पनि हुन्छन्। त्यो के हो त भन्नुहुन्छ भने दौडिनुको अर्थ के हो त भन्दाखेरि कसैले बोलायो मलाई भनेर हिँड्ने हुन्छ, त्यो चाहिँ अलिकति नराम्रो सङ्केत मानिन्छ। त्यस कारणले गर्दाखेरिमा अनि अर्को नम्बर राति चाहिँ तपाईँको मेन कुरो बरबराउनु भनेको अर्थ चाहिँ त्यो व्यक्तिको शरीरमा केही न केही तत्त्व नकारात्मक तत्त्व भएको कारणले गर्दाखेरिमा केही न केही कुराहरू नराम्रो भएको कारणले गर्दा त्यो व्यक्तिहरू बेलुका बेलुका बरबराउन सक्छन्। त्यो भएको कारणले त्यो तत्त्व बुझेर त्यसको निराकरण गर्नु चाहिँ राम्रो हुन्छ। त्यसको निराकरण गर्ने त किन नहुनु, अब हरेक पद्धतिहरू छन्, नभएको चाहिँ होइनन्। तर निराकरण चाहिँ अर्थ के हो त भन्नुहुन्छ भने एक नम्बर सबभन्दा पहिला उसको पहिला कुण्डलीमा गएर हेर्नु पऱ्यो कि उसको कुण्डलीमा कुनै केही नकारात्मक तत्त्व छ कि, कुण्डलीमा केही ग्रहहरू बिग्रिया छन् कि, अथवा उसका कुलकुलानी देवताहरू केही बिग्रिया छन् कि। मेन कुरो हेर्न पर्ने भनेको त्यसको बारेमा चाहिँ उहाँहरूको कुलमा दोष छ कि अथवा पितृमा दोष छ त हो, यो चाहिँ कुरो बुझेर चाहिँ गर्नु चाहिँ सबभन्दा उत्तम राम्रो कुरा हो। त्यो नभइकन त्यो व्यक्ति बरबराउँदैन कि उसलाई अर्को बाहिरी तत्त्व लागेको हुनुपर्छ हो। त्यसको विषयमा चाहिँ के हो त भन्दाखेरिमा मान्छेहरूसँग बसेर समन्वय गरेर चाहिँ उसको बोलीद्वारा चाहिँ हेरेर चाहिँ तपाईँ त्यसको निराकरण पनि गर्न सकिन्छ। र हामीले सपनाबारे पनि कुराकानी गरि नै हाल्यौँ। र अर्को नम्बरमा अब अहिले हामी यो ज्योतिष दर्पण कार्यक्रम भर्खर सुचारू गरेका छौँ। यो सबैजनाले हेरिदिनु होला र सेयर पनि गरिदिनु होला र हामीलाई माया पनि गरिदिनु होला। अहिले हामीसँग यदि मसँग हजुरले केही समन्वयन गर्न मन छ अथवा कुराकानी गर्नु मन छ भने हाम्रो नम्बर पनि त्यहाँ दिएको हुन्छ। बानियाटार धनेश्वर मन्दिरमा, मन्दिर नजिकै हाम्रो अफिस सरेको छ ज्योतिष दृष्टि कार्यालय। धेरै विगत लामो समयदेखि हामी 15 वर्ष 16 वर्ष भयो हामीले कार्यक्रम सञ्चालन गर्दै आएको। त्यस कारणले गर्दा त्यहाँ तपाईँले आफ्नो भूत र भविष्य र वर्तमानको बारेमा राम्रोसँग सल्लाह लिन सक्नुहुन्छ, जस्तै यात्राको विषयमा र पारिवारिक जीवनको विषयमा र ग्रह गोचरको विषयमा, घर जग्गा जमिन सम्बन्धी जोड्ने विषयमा र कुन काम गर्दाखेरिमा कस्तो सफलता मिल्छ त्यो विषयमा, अर्को नम्बर पूजापाठ गर्दाखेरिमा कसरी गर्ने गुरु भन्ने त्यो विषयमा, अर्को नम्बरमा हामीलाई गुरुहरू चाहियो भन्ने विषयमा र भागवत शब्द, पुराण, एका सबै कर्महरू गर्नको लागि तपाईँ ज्योतिष दृष्टि कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँको सधैँभरि गुरुहरू एभाइलेबल हुनुहुन्छ र हजुरलाई कन्ट्याक्ट गर्ने बित्तिकै हजुरलाई कस्तो गुरु चाहियो, राम्रा अथवा कस्तो लेभलका गुरुहरू चाहिन्छ त्यो लेभल अनुसारको हजुर उत्पादन त्यहाँ हजुर गुरुहरू पाउनुहुन्छ र हामीसँग तपाईँले हरेक कुराहरू सेयर गर्न सक्नुहुन्छ र घरमा पूजापाठ गर्दा पनि सेयर गर्न सक्नुहुन्छ र मेन कुरो के छ भन्नुहुन्छ भने चिना बनाउनु पर्ने सेयर गर्न सक्नुहुन्छ। वास्तु हेर्नु पर्यो, हामी भिजिट भिसामा भिजिट गरेर आउनु पर्यो, गुरु हाम्रो घरमा आएर वास्तु हेर्नु पर्यो भने त्यो पनि तपाईँको व्यवस्था पनि छ। हामीसँग वास्तु यन्त्रहरू पनि छन्, यन्त्रहरूद्वारा हामी लिएर गएर हजुर घरमा यन्त्र लिएर गएर राखेर हेर्छौँ, यन्त्रले के भन्छ, तपाईँ कुन दिशा मिलेको छैन त्यो यन्त्रले जनाउँछ र त्यो अनुसारको ट्रिटमेन्ट पनि हामी गर्नेछौँ। र साथै ज्योतिष दृष्टि कार्यालयमा सबै कर्महरू कामहरू हुन्छ, पूजापाठहरू जपहरू सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दा हजुरले यथाशीघ्र हामीलाई सम्झेर हामीलाई माया गरिदिनु होला र बढी से बढी सेयर गरिदिनु होला, यही भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।